गाउनेछौँ। गीत सँगसँगै प्रशंसामा जान सक्छौँ। हामी ताली बजाउँदै गीत गाउनेछौँ।
तपाईँको प्रशंसा, तपाईँको महिमा गाउँदछु। हालेलुया परमेश्वर, तपाईँ एकमात्र महान परमेश्वर, महिमा प्रशंसाका योग्यका परमेश्वर, केवल तपाईँलाई महिमा, आदर र भक्ति। यो सारा बलले, यो सारा प्राणले तपाईँलाई प्रशंसा गर्दछु। धन्यवाद तपाईँलाई येशू ख्रीष्टको नाउँमा। हजुर बस्न सक्नुहुन्छ।
हुन्छ, यहाँहरू सबैजनालाई जय मसीह। सबैजना आराम हुनुहुन्छ? खुसी हुनुहुन्छ सबैजना? ओके, प्रभुलाई धन्यवाद भएको होस्। हामी फेरि यो हप्ता यसरी एकसाथ प्रभुमा अनि प्रभुका जनहरूसँग सङ्गति गर्न पाउँदाखेरि अत्यन्तै खुसी छौँ। आमेन। खुसी हुनुहुन्छ? ओके, नजिकको मित्रलाई सोध्नुहोस्, तपाईँ खुसी हुनुहुन्छ? ओके, यस समय हामी स्वागतको भागमा छौँ र हजुरहरू कोही पहिलोपटक हामीसँग यसरी सङ्गतिमा जोडिँदै हुनुहुन्छ भने कृपया हजुरको परिचय दिन सक्नुहुन्छ आफ्नो स्थानमा उठेर, र हामी तपाईँलाई चिन्न सकौँ र तपाईँलाई स्वागत गर्न सकौँ। कोही हुनुहुन्छ पहिलोपटक? ओके, हामी सबैजना नयाँ छौँ, हामी सबैजना ख्रिस्टमा नयाँ छौँ। आमेन।
सबैलाई जय मसीह।
ओके, हजुर
म चाहिँ यो मेरो गाउँको बच्चाहरू दुईटा यहाँ पहिला हामी सोच्ने घरमा बसिरहेको बच्चाहरू अस्तिको चोटि नि मसँग आउने भने मलाई कुरेर बसेछ भई त।
हजुर
म त्यो हप्ता यहाँ भएन, आज यिनीहरू लिएर आएको। यिनीहरूको चाहिँ कथा अर्कै छ भनेर बताउन यो दुईटा बच्चा। तेरो नाम के? अनुष्का अरे, अनुष्का सुनाइदिन्थ्यो। तेरो नाम के हो? माधव रे माधव।
हुन्छ, हामी यो दुईजना बाबु नानीहरूलाई हामी स्वागत गर्नेछौँ ताली बजाएर। ओके, हामीसँग सायद लामो समयपछि हाम्रो शङ्कर ब्रदर पनि विदेशबाट आउनुभएको छ। मैले चाहिँ उहाँलाई फर्स्ट टाइम देख्दैछु सङ्गतिमा है। हामी उहाँलाई पनि ताली बजाएर स्वागत गर्दैनौँ। कृपया उठ्न सक्नुहुन्छ हजुर। हुन्छ, उहाँ चाहिँ हाम्रो सामुएल बाबुको बुवा, हाम्रो सीता दिदीको श्रीमान हुनुहुन्छ। उहाँ कतिजनाले चिन्नुहुन्छ अथवा चिन्नुहुन्न। तपाईँहरू सबैजनालाई स्वागत छ। अरू कोही हुनुहुन्छ र? ओके, हाम्रो मिरा आमाको होइन, भर्खरै उहाँको आँखाको अपरेसन भएको थियो र फेरि हामी उहाँलाई देख्न पाउँदाखेरि हामी खुसी छौँ। हामी उहाँलाई पनि ताली बजाएर स्वागत गर्दछौँ। सन्ध्या दिदी पनि हामीसँग हुनुहुन्छ, सन्ध्या दिदीलाई पनि हामी ताली बजाएर स्वागत गर्दछौँ। ओके, अरू कसैलाई मैले छुट्याएको छु? ओके, हामी सबैजनाहरू चाहिँ निरन्तर हामी आइरहेका छौँ। प्रभुलाई धन्यवाद भएको होस्। र यो हप्ताको सूचनाहरू हामी यस समय सुन्नेछौँ। सधैँ चाहिँ भोलि बिहान आइतबार हामी बिहान 7 बजे प्रार्थना गर्छौँ। हजुरहरू सबैजना उपस्थित हुन सक्नुहुन्छ र सँगै हजुरहरूको प्रार्थनाको विषयहरू अगुवाज्यूहरूसँग हजुरहरूले सेयर गर्न सक्नुहुन्छ। हामी सबैको निम्ति बिहान प्रार्थना गरिरहेका छौँ र अझै पनि हामी हजुरहरूको निम्ति प्रार्थना गर्नेछौँ। र सँगै भोलि बेलुकाको क्लास चाहिँ केही कारणवश नहुने म हजुरहरू सबैजनालाई सूचना गर्न चाहन्छु। जतिजना निरन्तर आउँदै हुनुहुन्छ, भोलि बेलुकाको क्लास चाहिँ हुने छैन। र सँगै पर्सि सोमबार चाहिँ हाम्रो घरेलु सङ्गति यसपालि हाम्रो तेजबहादुर अङ्कलकोमा परेको छ। र गएको हप्ता हामीले केही कारणले गर्दाखेरि अगुवाहरूको भेटघाटको कारणले गर्दा हामीले गएको सोमबार गर्न सकेनौँ र यो हप्ता चाहिँ हामी त्यहाँनिर सङ्गति गर्नेछौँ। हजुरहरू उपस्थित हुन सक्नुहुन्छ। मङ्गलबार बिहान 9:30 देखिबाट लगभग 11 बजेसम्म दिदीबहिनीहरूले उपवास प्रार्थना सङ्गति गरिराख्नु भएको छ। दिदीबहिनीहरू त्यसमा उपस्थित हुन सक्नुहुन्छ। र सँगै 11 बजेदेखि 12 बजेसम्म पास्टर नौमले प्रकाशको पुस्तक पढाउँदै हुनुहुन्छ र हजुरहरू आफ्नो समय मिलाएर त्यस कक्षामा पनि उपस्थित हुन सक्नुहुन्छ। र बुधबार चाहिँ सधैँ चाहिँ हाम्रो मध्य हप्ताको सङ्गति भइरहेको छ। हामी हजुरहरू त्यो सङ्गतिमा पनि उपस्थित हुन सक्नुहुन्छ।
हामी 11 बजेदेखिबाट 12 बजेसम्म सङ्गति गर्दैछौँ र 12देखि 1 बजेसम्म चाहिँ हामीले एसओडीको कक्षा हामी पढिरहेका छौँ। अनि त्यो कक्षामा तपाईँहरू उपस्थित भएर आत्मिक लाभ उठाउन सक्नुहुन्छ। र बिहिबारको यसपालिको घरेलु सङ्गति हाम्रो कमला दिदीकोमा परेको छ। अनि बेलुका 5:30 बजे हामी त्यहाँनिर उपस्थित हुन सक्छौँ। बेलुका 5:30 बजे कसको घरमा? हाम्रो कमला दिदीको घरमा परेको छ। त्यसपछि यसपालिको हाम्रो सुसमाचार प्रचार हामी पुरानो बस पार्क, पुरानो एयरपोर्ट पछाडि चाहिँ हामी गर्नेछौँ र तपाईँहरू त्यहाँनिर उपस्थित हुन सक्नुहुन्छ र त्यहाँ हामी सुसमाचार प्रचार गर्नेछौँ। यी दिनहरूमा चाहिँ अलिकति पानी परेको कारणले गर्दाखेरि हामी समयमा चाहिँ हामीले सुरु गर्न सकिरहेका छैनौँ। त्यही भएर हामी समयभन्दा अलिकति अगाडि सरेर पनि हामी ती सुसमाचार प्रचार क्रियाकलापमा हामीहरू सहभागी हुन सक्छौँ। हुनसक्छ भने 4देखि 5 होइन, अथवा 3देखि 4 हामी समय मिलाएर चाहिँ त्यसमा हामी सहभागी हुन सक्छौँ। र अरू सूचनाहरू सबै यथावत नै छन्। शनिबार सधैँ चाहिँ सङ्गति भइरहेको छ, 3 ठाउँमा हाम्रो सङ्गति भइरहेको छ र सँगै बेलुकाको कक्षा पनि सङ्गतिपछि हाम्रो लगभग 25देखि 30 मिनटको कक्षा पनि भइ नै रहेको छ। र यी सूचनाहरू चाहिँ म हजुरहरू सबैजनालाई अवगत गराउन चाहन्छु। र सँगै हाम्रा सूचनाहरू बाहिरपट्टिको बोर्डमा पनि लेखिएको छ। यदि तपाईँहरूले भुल्नुभयो अथवा तपाईँहरूले छुटाउनु भयो भने त्यहाँबाट पनि तपाईँहरूले ती सूचनाहरूलाई प्राप्त गर्न सक्नुहुनेछ। आमेन। ओके, हामी यस समय भेटीमा जानेछौँ र हामीले परमेश्वरको निम्ति छुट्याएको भेटीहरू, दशंशहरू हामी परमेश्वरलाई हामी चढाउनेछौँ, जसले हामीलाई दिनुभयो हामी उहाँलाई नै होइन हामीले दिनेछौँ। यो संसारमा हाम्रो केही पनि छैन, सबै कुरा उहाँले हामीलाई दिनुभयो। आमेन। हामी जसको निम्ति आफ्नो हातहरू उठाउँछौँ, जसको निम्ति हामी आराधना गर्छौँ, जसलाई हामी प्रशंसा चढाउँछौँ, जसलाई हामी घटी कमी पर्दाखेरि प्रार्थना गर्छौँ, अनि त्यही परमेश्वरलाई नै हो हामीले दिने, अरू कसैलाई होइन, होइन? अनि यो कुरा चाहिँ हामीले बुझ्न आवश्यक छ। हाम्रो क्वायर टिमहरू आउनुहुनेछ र उहाँहरूले गीत गाउनुहुनेछ र हामी चाहिँ परमेश्वरको निम्ति भेटी दिनेछौँ र हाम्रो बाल सङ्गतिलाई पनि हामी यस समय चाहिँ बिदा गर्नेछौँ। बाल सङ्गतिहरू जान सक्नुहुन्छ। बाल सङ्गतिमा।
वचनको लागि हामी प्रार्थना गर्नेछौँ। राजकुमार दाई अगुवाई गरिदिनुहुन्छ।
हुन्छ, हामी प्रार्थना गर्नेछौँ। त्योभन्दा अगाडि सानो सूचना, भोलि आइतबार पहिलो आइतबार भएको कारण चाहिँ उपवास सहितको 3 घन्टा प्रार्थना सङ्गति। सोचे अनुसार, मनले चिताए अनुसार प्रभु तपाईँको वेदीमा धन्यवादको स्वरूपमा लिएर आएका छन् ती हरेक भेटी अनि प्रभु भोजको भागहरू, यी सबै भागहरूमा तपाईँ हामीसँग रही तपाईँले आफ्नो उपस्थिति हामीले थाहा गर्ने गरेर जनाउनुहोस् भनेर बिन्ती प्रार्थना गर्छु।
मैले त्यसलाई रेडी गर्ने दाइहरू रेडी गर्ने।
आज छरिने वचनको निम्ति, यस वचनको सुरक्षाको निम्ति हामी प्रार्थना गर्छौँ। प्रभु, माटो, मलिलो माटोमा परेको, मलजल गरिएको माटोमा परेको खेती किसानले प्रभु जोतेको खेतमा परेको बिउ जस्तै आजको वचन प्रभु फलदायी हाम्रो जीवनमा हुन सकोस् भनेर प्रार्थना अनि बिन्ती गर्छु। सम्पूर्ण कुराहरू धन्यवाद साथ येशू प्रभुको नाउँमा, आमेन।
हस्, धन्यवाद। हामी यस समय परिचयात्मक वचनको भागमा हामी जानेछौँ। हजुरहरूले मसँगै पहिलो कोरिन्थीको पुस्तक 3 अध्याय पल्टाउन सक्नुहुन्छ। ओके, हामी पहिलो कोरिन्थी 3 अध्यायको हामी 9 पदलाई हामी पढ्नेछौँ। यसरी लेखिएको छ, किनकि हामी परमेश्वरका सहकर्मी हौँ, किनकि हामी परमेश्वरका सहकर्मीहरू हौँ, तिमीहरू परमेश्वरका खेत हौ, तिमीहरू परमेश्वरका भवन हौ। आमेन। विशेष गरी तीनवटा कुराहरू चाहिँ पावलले यहाँनिर पहिलो कोरिन्थी 3 अध्यायको 9 पदमा यहाँनिर बताउँछन् कि तिमीहरू चाहिँ परमेश्वरको के हो? सहकर्मीहरू हौ। हैन, मण्डलीलाई उनले भन्दैछन्, हैन, कोरिन्थीको मण्डलीलाई उनले बताउँदैछन् तिमीहरू चाहिँ परमेश्वरको सहकर्मीहरू हो, त्यसपछि तिमीहरू परमेश्वरका खेत हौ, त्यसपछि हैन तेस्रो कुरा चाहिँ तिमीहरू परमेश्वरका भवन हौ, हैन, तिमीहरू चाहिँ परमेश्वरका भवन हौ। यो तीनवटा विषयमा हैन हामीले प्रचार गर्ने हो भने सायद हामीलाई धेरै समय हामीलाई लाग्न सक्दछ, तर आज मैले बताउन खोजेको कुरा चाहिँ पहिलो विषयमा हामीहरू चाहिँ परमेश्वरका सहकर्मीहरू हौँ। याद छ, परमेश्वरले हैन 6 दिनमा सबै कार्यहरू गरेर उहाँले चाहिँ सातौँ दिनमा के गर्नुभयो? उहाँले विश्राम लिनुभयो, हैन र? हैन, उहाँले छैटौँ दिनमा सबै कार्यहरू उहाँले सिद्धाउनु भयो र उहाँले सातौँ दिनमा विश्राम गर्नुभयो। तर परमेश्वरले अझै पनि कार्य गर्दै हुनुहुन्छ, हैन, परमेश्वरले चाहिँ अझै पनि कार्य गर्दै हुनुहुन्छ। उहाँको कार्य गर्ने शैली चाहिँ फरक छ। आज चाहिँ परमेश्वरले कसद्वारा कार्य गर्नुहुन्छ? आज परमेश्वरले तपाईँ र मद्वारा कार्य गर्नुहुन्छ। आमेन। भन्नुहोस् त तपाईँको नजिकको मित्रलाई, तपाईँ र मद्वारा परमेश्वरले कार्य गर्नुहुन्छ। के यो सुन्दर कुरा होइन र? हैन, परमेश्वरको सहकार्य हुनु, परमेश्वरको कार्यमा सहभागी हुनु, हैन, यो सुन्दर कुरा हो नि त, हैन? परमेश्वरको कार्यमा सहभागी हुन पाउनु, उहाँको सहकर्मी हुन पाउनु, अनि परमेश्वर चाहिँ हामीसँगै कार्य गर्दै हुनुहुन्छ, हैन। उहाँले तपाईँ र मलाई हैन त्यो योग्य उहाँले बनाउनु भएको छ कि हामी चाहिँ उहाँसँग कार्य गर्न सक्छौँ।
हामी एकअर्कालाई निर्माण गर्न सक्छौँ, हामी हराएकाहरूलाई खोज्न सक्छौँ, हैन, हामी सुसमाचार प्रचार गर्न सक्छौँ, हामी एकअर्काको निम्ति प्रार्थना गर्न सक्छौँ, एकअर्कालाई निर्माण गर्न सक्छौँ। हामी परमेश्वरका सहकर्मीहरू हौँ। परमेश्वरको अगाभ्य प्रेमलाई हामी हैन संसारमा गएर बाँड्न सक्छौँ। हामी परमेश्वरको सहकर्मीहरू हौँ, हैन। हामी उहाँको निम्ति कार्य गर्न पाउनु चाहिँ हाम्रो निम्ति चाहिँ हैन सुन्दर र अद्भुत कुरा हो। त्यसपछि हामी मत्तीको पुस्तकमा हामी जानेछौँ। मत्तीको पुस्तक 28 अध्यायको हामी 18 पददेखिबाट हामी पढ्दैछौँ। यहाँ यसरी लेखेको छ, अनि तिनीहरू कहाँ आएर येशूले तिनीहरूसँग यसो भन्दै बोल्नुभयो, स्वर्ग र पृथ्वीमा सारा अधिकार मलाई दिइएको छ। यसकारण तिमीहरू जाओ र सबै जातिहरूलाई चेला बनाओ, तिनीहरूलाई पिताको, पुत्रको र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ। मैले तिमीहरूलाई जे जे आज्ञा गरेँ ती सबै तिनीहरूलाई पालना गर्न सिकाओ। अनि हेर, म सधैँभरि संसारको अन्तसम्म नै तिमीहरूको साथमा छु। आमेन। अनि परमेश्वर चाहिँ हामीसँगै हुनुहुन्छ। अनि संसारको अन्त्यसम्मै परमेश्वर चाहिँ तपाईँ र मसँग हुनुहुन्छ, ताकि हामी चाहिँ अनि उहाँसँगै कार्य गर्न सकौँ, ताकि हामी चाहिँ उहाँसँगै हैन सहकार्य गर्न सकौँ। येशू ख्रीष्टले के भन्नुभयो? मत्ती 11:28 देखि हैन 29-30 पदमा त्यहाँनिर तिमीहरू चाहिँ मसँग नारिय, हैन मेरो जुवा चाहिँ हलुङ्गो छ, हैन तिमीहरू चाहिँ मसँग नारिय। हैन परमेश्वरले चाहिँ प्रभु येशू ख्रीष्टले त्यो कुरा भनेको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। हामी चाहिँ उहाँका सहकर्मीहरू हौँ। हामी चाहिँ परमेश्वरको सहकर्मीहरू हौँ। यदि तपाईँ र म सुसमाचार प्रचार गर्न गइरहेका छौँ, हामी परमेश्वरको सहकर्मी भइरहेका छौँ। यदि हामी एकले अर्कालाई निर्माण गरिरहेका छौँ, हामी परमेश्वरको सहकर्मी भइरहेका छौँ। हामीले चेला बनाउने कार्य हामीले गरिरहेका छौँ, हामी परमेश्वरको सहकर्मी भइरहेका छौँ। हामीले मण्डली स्थापना गर्ने कार्यहरू हामीले यदि गरिरहेका छौँ भने त्यो हामी परमेश्वरको सहकर्मी भइरहेका छौँ। हामीले आफ्नो मुठीहरू खोलेका छौँ मिसनको निम्ति, हामीले आफ्नो मुठीहरू खोलेका छौँ सुसमाचार प्रचारको निम्ति, हामीले आफ्नो मुठीहरू खोलेका छौँ एक अर्कालाई निर्माण गर्नको निम्ति भने त्यो चाहिँ हैन परमेश्वरको सहकर्मी तपाईँ र म भइरहेका छौँ। यो नसोच्नुहोस् मैले मण्डलीको निम्ति दिइरहेको छु, यो नसोच्नुहोस् मैले पास्टरको निम्ति दिइरहेको छु, मैले अगुवाको निम्ति दिइरहेको छु, यो नसोच्नुहोस् म मण्डलीमा पास्टरको निम्ति आइरहेको छु, यो नसोच्नुहोस् हैन म चाहिँ मण्डली जानै पर्छ हैन एउटा रूढिवादी तरिकाले नसोच्नुहोस् हैन। यो चाहिँ हामी ख्रीष्टसँग सहकार्य हामीले गरिरहेका छौँ। हामीले जे गरिरहेका छौँ हामीले ख्रीष्टसँग सहकार्य गरिरहेका छौँ। अनि त्यही भएर अनि येशू ख्रीष्टले भन्नुहुन्छ हैन, पावलद्वारा उहाँले भन्नुहुन्छ तिमीहरू चाहिँ परमेश्वरका सहकर्मीहरू हौ। त्यहाँनिर अन्य धेरै मानिसहरू पनि छन् हैन, उनीहरूले अन्य व्यक्तिहरूको सहकर्मीहरू उनीहरू भइरहेका छन्, तर तपाईँ र मलाई त्यो सुन्दर अवसर परमेश्वरले दिनुभएको छ कि हामी चाहिँ उहाँको सहकर्मी हुन पाएका छौँ। तपाईँ र म चाहिँ उहाँको सहकर्मी हुन पाएका छौँ। अनि यो अवसरलाई हामीले कसरी लिएका छौँ हैन? परमेश्वरले जुन अवसर तपाईँ र मलाई दिनुभएको छ अनि यो अवसरलाई चाहिँ हामीले कसरी लिइरहेका छौँ, यो चाहिँ तपाईँ र मेरो निम्ति चुनौती हो। अनि यो चाहिँ तपाईँ र मेरो निम्ति चुनौती हो। अनि त्यस कारणले गर्दाखेरि हामीले यो कुरा सम्झौँ, हामी परमेश्वरका सहकर्मी हौँ। ग्रेटर ग्रेस चर्चको फाउन्डर डाक्टर कार्ल स्टिभन जो अहिले प्रभुमा हुनुहुन्छ, अनि उहाँले चाहिँ जब उहाँले विश्वास गरेको मण्डली जहाँ उहाँ हुर्किनु भएको थियो, अनि त्यो मण्डलीमा उहाँ हुँदाखेरि त्यहाँको मण्डलीका पास्टरले जहिले पनि प्रचार गर्नको निम्ति उहाँ जानुहुन्थ्यो। अनि प्रचार गर्न जाँदाखेरि चाहिँ हैन डाक्टर कार्ल स्टिभन पनि हैन उहाँसँग जानको निम्ति इच्छा गर्नुभयो, तर उहाँसँग चाहिँ सुसमाचार प्रचार गर्नको निम्ति लाज थियो हैन, उहाँ चाहिँ लजाउनुहुन्थ्यो। जब उहाँ सुसमाचार प्रचार गर्नको निम्ति पास्टरसँग जानुहुन्थ्यो भने पास्टरले त्यहाँनिर खर्र हैन उहाँले प्रचार गर्नुहुन्थ्यो, तर उहाँ चाहिँ लजाउनुहुन्थ्यो। अनि त्यो पास्टरले चाहिँ जुन पास्टरहरूको मातहतमा डाक्टर कार्ल स्टिभन हुर्किनु भएको थियो, अनि त्यो पास्टरले हैन कार्ल स्टिभनलाई उहाँलाई भन्नुभयो, के तिमी प्रचार गर्न चाहन्छौ, के तिमी मसँग सहभागी हुन चाहन्छौ? कार्ल स्टिभनले भन्नुभयो, अनि मलाई लाज लाग्छ, म लजाउँछु, तपाईँ बोल्नुहोस् हैन, उहाँले त्यसरी भन्नुभयो। त्यसपछि तिमी लजाए तापनि तिमी मसँग निरन्तरता देऊ, तिमी मसँगै आऊ। अनि त्यो पास्टरले त्यसरी उहाँलाई उत्साह दिनुभयो। त्यसपछि चाहिँ डाक्टर कार्ल स्टिभन त्यो पास्टरको आफ्नो हैन पास्टरको पछि लागेर उहाँ चाहिँ सुसमाचारमा जानुहुन्थ्यो। अनि त्यो पास्टरले डाक्टर कार्ल स्टिभनलाई भन्नुहुन्थ्यो, तिमीले मान्छेहरूसँग बोल्न यदि तिमीलाई लाज लाग्छ भने पनि तिमी मात्रै ढोकाहरू ढकढकाइदेऊ, कार्ल स्टिभन तिमी परमेश्वरको सहकर्मी हौ, तिमी मात्रै ढोका ढकढकाइदेऊ, अनि म चाहिँ त्यो मान्छे जब बाहिर निस्कन्छ अनि म त्यसलाई प्रचार गर्छु।
होइन, त्यो पास्टरले त्यसरी भन्नुहुन्थ्यो। त्यसपछि चाहिँ होइन हरेक हप्ता त्यो पास्टरसँग चाहिँ डाक्टर कार्ल स्टिभन चाहिँ जानुभयो। होइन, उहाँको पास्टरसँग चाहिँ हरेक हप्ता सुसमाचार प्रचार गर्नको निम्ति डाक्टर कार्ल स्टिभन जानुभयो। अनि दिनहरू बित्दै गए, हप्ताहरू बित्दै गए, महिनाहरू बित्दै गए। अब त्यसपछि कार्ल स्टिभनलाई अनेक किसिमको साहस प्राप्त भयो। अनि उहाँले चाहिँ म अब ढोका मात्रै ढकढक्याउँदिनँ, अब म मानिसहरूसँग बोल्छु। अनि अब उहाँले होइन मानिसहरूलाई सुसमाचार प्रचार गर्न थाल्नुभयो। हिजो लजाउने व्यक्ति अब उहाँले होइन मानिसहरूलाई प्रचार गर्न थाल्नुभयो। यदि तपाईँहरूसँग पनि होइन डाक्टर कार्ल स्टिभनसँग जस्तै यदि सुसमाचार प्रचार गर्नको निम्ति, आफ्नो छिमेकीहरूलाई बताउनको निम्ति, आफ्नो परिवारमा, आफ्नो समाजमा बताउनको निम्ति यदि लाज छ भने जो व्यक्तिले सुसमाचार प्रचार गर्छ त्यससँग तपाईँ हिँड्नुहोस्। आउँदैन मलाई नभन्नुहोस्, पास्टरहरूसँग हिँड्नुहोस्, अगुवाहरूसँग हिँड्नुहोस्। हामीसँग अद्भुत वरदान प्राप्त पास्टर एल्डरहरू हुनुहुन्छ, अनि उहाँको पछि लाग्नुहोस्। अनि तपाईँहरूले थाहा पाउनुहुन्छ, तपाईँहरूले साहस पाउनुहुनेछ। अनि डाक्टर कार्ल स्टिभनले जब त्यो पास्टरसँग उहाँ निरन्तर हिँड्नुभयो अनि उहाँलाई होइन बिस्तारै साहस प्राप्त भयो, उहाँले सुसमाचार प्रचार गर्न थाल्नुभयो। अनि उहाँले कसरी गर्नुभयो थाहा छ? उहाँ जब होइन उहाँले यो संसारलाई छोड्दै हुनुहुन्थ्यो भने उहाँ 70 वर्ष होइन उहाँ यो पृथ्वीमा रहनुभयो। उहाँले यो कार्यलाई उहाँले निरन्तरता दिनुभयो। होइन 70 वर्षको उमेरसम्म होइन उहाँले चाहिँ यो कार्यलाई निरन्तरता दिनुभयो। त्यही भएर आज ग्रेटर ग्रेस चर्च पोखरामा छ। आमेन। होइन डाक्टर कार्ल स्टिभनले यो कुरा गर्नुभयो। उहाँ परमेश्वरको सहकर्मी हुनको निम्ति उहाँ लजाउनु भएन। होइन त्यही किसिमको होइन जोस, त्यही किसिमको साहस आज मण्डलीको निम्ति आवश्यकता छ। यदि हामी मण्डली हौँ हामी भन्छौँ, तर हामीलाई ख्रिस्टलाई प्रचार गर्दैनौँ भने त्यसको केही पनि अर्थ हुँदैन। त्यसैको निम्ति हामी यो संसारमा छौँ। हामी ख्रिस्टको सहकर्मी हुनको निम्ति हामी यो संसारमा छौँ। आमेन। ओके, हामी यस समय पास्टर नौमलाई हामी स्वागत गर्नेछौँ। उहाँलाई हामी ताली बजाएर स्वागत गर्न सक्छौँ।
Who's going to translate? Okay. Is it okay if I give an altar call today? Yeah. Is that okay? Okay. We'll see how it goes. Okay. Jai Masih. Yeah, I thank you for coming to church today, Saturday, May 17th. This is my friend, Pastor James. He's going to interpret for me today again.
म चाहिँ यहाँ हजुरहरूको अगाडि छु अनि अनुवाद गर्नको लागि आएको छु।
Yeah. Wow.
Hello hello hello,
Okay. I think there it is there.
सुन्दै हुनुहुन्छ है?
Okay. Can you hear us okay? Is that good, the volume?
मलाई सुन्दै हुनुहुन्छ नि है? ल,
Okay. This is going to be my last Saturday service with you on this trip.
मेरो यात्राको यो आजको शनिबार चाहिँ मेरो यात्राको अन्तिम प्रवचन हुनेछ।
So I want to thank Pastor Niraj and the leaders and you for having me with you for these 2 months.
अनि पास्टर निरज, अगुवाहरू र सबैजनालाई धन्यवाद, मलाई यहाँसम्म हजुरहरूले लिनुभएको निम्ति, स्वागत गर्नुभएको निम्ति।
It's been a great blessing to me.
अनि यो चाहिँ उहाँको लागि एकदमै आशिषको कुरा हो।
I wanted to start off with Pastor Niraj is talking about us being co-workers.
अनि पास्टर निरजले आज सुरु गर्नुभएकै पदबाट, वचनबाट म सुरु गर्न गइरहेको छु। उहाँले भन्नुभएको थियो सहकर्मीहरूको बारेमा।
And he was talking about spiritual leadership.
अनि हामी चाहिँ आत्मिक अगुवाको बारेमा चाहिँ कुरा गर्दैछौँ।
And I've been associated with Greater Grace Nepal since 2011.
अनि पास्टर नोम चाहिँ नेपालको ग्रेटर ग्रेस मण्डलीसँग चाहिँ 2011देखि जोडिनु भएको छ, लगभग 14 वर्ष भयो।
And I have seen Pastor Rajan Neupane from Kathmandu loving this church.
अनि मैले देखिरहेको छु, मैले यो महसुस पनि, उहाँले महसुस पनि गर्नुहुन्छ कि पास्टर राजन नेउपानेले चाहिँ यो मण्डलीलाई पनि प्रेम गर्नुहुन्छ।
So I would ask you as a friend that you would honor him and his covering as a spiritual covering for this church in Pokhara.
अनि उहाँ चाहिँ यस मण्डलीको निम्ति पनि एउटा आत्मिक छत्रछाया हुनुहुन्छ भनेर हामीले पनि सम्मान गर्नुपर्छ उहाँलाई।
I have seen him personally come here and care.
अनि मैले उहाँलाई चाहिँ यहाँ आएर हजुरहरूको निम्ति, हाम्रो निम्ति चाहिँ उहाँले सुरक्षा के अरे एउटा वास्ता गर्नुभएको हामी देख्न सक्छौँ।
Okay. Today Today my message is called God is Great and Wants You to Come Closer to Him.
अनि आजको वचनको शीर्षक मैले तयार गरेको छु, परमेश्वर महान हुनुहुन्छ र उहाँ चाहिँ तपाईँ उहाँको नजिक आएको उहाँ चाहनुहुन्छ।
Okay. Can we start and turn to Job chapter 9?
के हामी अयुब 9 अध्यायमा पल्टाउन सक्छौँ?
I would like to speak slowly so that you hear and understand the message.
म चाहिँ सुस्त बोल्ने छु र हजुरहरूले चाहिँ त्यो वचन बुझ्नुहुनेछ भन्ने म आशा गर्दछु।
The Word of God is what delivers us.
परमेश्वरको वचन नै हो जसले हामीलाई चाहिँ उद्धार गर्दछ।
I'm going to start in verse 12 of Job chapter 9.
म चाहिँ अयुब 9:12 पददेखि चाहिँ पढ्दैछु।
Okay, I'm sorry, I'm going to start in verse 8.
8 पदबाट हामी हेर्न सक्छौँ।
All right. God which alone spreadeth out the heavens and treadeth upon the waves of the sea,
उहाँले मात्र आकाश मण्डल फैलाउनुहुन्छ र समुद्रका अग्ला अग्ला छालहरूमाथि टेक्नुहुन्छ।
which maketh Arcturus and Orion and Pleiades and the chambers of the south,
उहाँले नै सप्तर्षि, मृगशिरा, कृतिका नक्षत्रहरू र दक्षिणका कोठाहरू बनाउनुहुन्छ।
which doeth great things past finding out, yea, and wonders without number.
उहाँले अगम्य महान कार्यहरू र अनगिन्ती अचम्मका कामहरू गर्नुहुन्छ।
So you can see these are his creation.
अनि हजुरले देख्नुभयो यो चाहिँ उहाँको सृष्टिको कुराहरू हो।
Lo, he goeth by me, and I see him not. He passeth on also, but I perceive him not.
हेर, उहाँ मेरै बगलबाट भएर जानुहुन्छ तर म उहाँलाई देख्दिनँ, अनि उहाँ पार भएर जानुहुन्छ तर म उहाँलाई थाहा पाउँदिनँ।
Behold, he taketh away. Who can hinder him? And who will say unto him, What doest thou?
हेर, उहाँले खोसेर लैजानुहुन्छ, कसले उहाँलाई रोक्न सक्छ? कसले उहाँलाई भन्ला तपाईँले के गर्दै हुनुहुन्छ?
Okay, turn with me to Job chapter 26 and verse 7.
मसँग अयुब 26:7 अध्याय पनि पढ्न सक्छौँ। अयुब 26:7 पद।
I would like you to see God in his greatness and that he is drawing you closer to himself.
म हजुरले यो जानेको चाहन्छु कि परमेश्वर महान हुनुहुन्छ र उहाँले तपाईँलाई आफ्नो नजिक तान्दै हुनुहुन्छ।
All right. Job is speaking and he says about God that he stretches out the north over the empty place
अनि यस कम
and hangeth the earth upon nothing.
उहाँले उत्तर दिशालाई शून्य ठाउँमाथि फैलाउनुहुन्छ र पृथ्वीलाई चाहिँ शून्यमा झुन्डाउनुहुन्छ।
And in verse 14, Job says, Lo, these are parts of his ways, but how little a portion is heard of him. I want to repeat that.
Which verse? Which verse?
This is verse 14.
14, okay. 27:14.
This is 26:14.
20. Okay. 26:14मा यसरी लेखिएको छ, हेर यी कुराहरू त उहाँका मार्गहरूका छेउहरू मात्र हुन्, तर उहाँको विषयमा एउटा छनक मात्र सुनिएको छ, तर उहाँको सामर्थ्यको गर्जन कसले बुझ्न सक्छ र?
Do you see what Job is saying? Of everything we hear in life, how little a portion is heard of God.
हामीले हाम्रो जीवनभरि सुनेका कुराहरू चाहिँ परमेश्वरको छेउको कुराहरू मात्र हो, परमेश्वरको सानो कुराहरू मात्र हो।
So this is the calling of the pastor and the church and the Christian to speak up to people about God.
अनि यो चाहिँ परमेश्वरले तपाईँ र म विश्वासीहरू, अगुवाहरू सबैजनालाई चाहिँ बोलावट गर्नुभएको कुराहरू हो, ताकि हामी चाहिँ अरू मानिसहरूलाई चाहिँ परमेश्वरको बारेमा चाहिँ सुनाउन सकौँ।
For those of you taking notes, I'll give you one more verse about God's greatness, Jeremiah 10 and verse 6. यदि हजुरले नोट गर्दै हुनुहुन्छ भने म हजुरहरूलाई परमेश्वरको महानताको बारेमा अर्को एउटा पद पनि दिनेछु, यर्मिया 10:6।
I'm
not going to read that today, but I would ask you if you'd like to.
म अहिले पढ्दिनँ, तर यदि हजुर चाहनुहुन्छ भने पछि हजुरले पढ्न सक्नुहुन्छ।
Okay. Now I'd like to go to Isaiah chapter 49.
अब म अयुब 49, सरी, यशायाह 49 अध्यायबाट केही पढ्नेछु।
Isaiah 49, verse 16.
यशैया 49:16।
Behold, I have graven thee upon the palms of my hands, and thy walls are continually before me.
हेर, मैले तँलाई आफ्नो हत्केलाहरूमा खोपेको छु, तेरा पर्खालहरू निरन्तर मेरे सामु छन्।
Now, when I read that, in God's hands are fresh wounds from him dying on the cross.
म जब यो अध्याय पढ्दै गर्दाखेरि चाहिँ परमेश्वरको जुन हात थियो, जुन तपाईँ र मेरो निम्ति क्रुसमा छेडिएको थियो,
Wow. Jesus Christ couldn't have done anything more for us than he did.
अनि येशू ख्रीष्टले जे गर्नुभयो त्योभन्दा बढ्ता उहाँले हाम्रो निम्ति अरू केही गर्न सक्नुहुन्थेन।
But he's saying, you have walls continually before me. The Word of God is saying that we have walls continually before me.
हामीले वचन पढ्दै गर्दाखेरि चाहिँ हाम्रा पर्खालहरू चाहिँ निरन्तर उहाँको सामुन्ने छन् भनेर लेखिएको छ।
Okay, do you understand what I'm saying?
के हजुरहरूले बुझ्दै हुनुहुन्छ मैले उहाँले के भन्दै हुनुहुन्छ अथवा मैले के अनुवाद गरिराखेको छु?
All right. If someone were to say that I don't feel close to God, the Lord is saying it is because I have walls or I have sin. I'm the reason why I'm not closer to God.
यदि कसैले भन्दै हुनुहुन्छ मैले परमेश्वरको उपस्थिति थाहा गरिरहेको छैन भने सायद त्यो चाहिँ एउटा हाम्रो आफ्नै कारणले गर्दा हुनसक्छ। हाम्रो आफ्नै पर्खालहरू, हाम्रो आफ्नै पापहरूको पर्खालहरू चाहिँ हाम्रो निम्ति चाहिँ परमेश्वरकोमा जानको लागि चाहिँ बाधाहरू भइरहेको हुनसक्छ।
I'm saying this to encourage you because God has provided a way to be near to Him.
तर परमेश्वरले तपाईँ र मेरो निम्ति उहाँको नजिक जानको लागि चाहिँ तरिकाहरू अथवा बाटोहरू चाहिँ तयार पारिदिनु भएको छ। हालेलुया।
Yeah. Okay, and so this is review, but we come to Him by faith through the cross.
हामी चाहिँ उहाँको अगाडि चाहिँ क्रुसद्वारा होइन, अनुग्रहद्वारा चाहिँ उहाँको नजिकमा आउँदछौँ।
I must bring my personality to the cross of Jesus Christ.
मैले मेरो व्यक्तित्वहरू चाहिँ येशू ख्रीष्टको क्रुसमा लिएर जानुपर्दछ।
He has washed me from my sin, cleansed my conscience, and now we can be before Him face to face.
उहाँले हामीलाई धुनुभयो, हाम्रा सबै पापका परिणामहरूलाई उहाँले शुद्ध गर्नुभयो, अनि हामी अहिले चाहिँ उहाँको अगाडि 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 बसेर चाहिँ जान सक्छौँ। Face To face भन्छ नि, आमुन्ने सामुन्ने हुन सक्छौँ।
Okay. All right. And I encourage you, the time I'm here, you are doing that and continue.
हजुरले त्यो गर्दै पनि हुनुहुन्छ अनि निरन्तर रूपमा लागिरहनुहोस्।
Next, there's a passage in Ephesians chapter 2, if we turn there with me, please.
यदि हजुरले अर्को पनि हामी पदहरू हेर्नेछौँ। एफिसी 2 अध्यायमा हामी जानेछौँ।
Ephesians chapter 2 is talking about the finished work of the cross.
एफिसी 2 अध्याय चाहिँ येशू ख्रीष्टको सिद्धिएको कार्यको बारेमा हो, क्रुसमा सिद्धाइएको कार्यको बारेमा हो।
Let's start reading from verse 13.
13 पददेखि चाहिँ हामी पढ्न सक्छौँ 2 अध्यायको।
Okay. But now in Christ Jesus, ye who sometimes were afar off are made nigh by the blood of Christ.
तर अब त ख्रीष्ट येशूमा तिमीहरू जो बितेको समयमा टाढा थियौ, ख्रीष्टको रगतद्वारा नजिक पारिएका छौ।
For you to be closer to God is up to you. For you to surrender, He's already made the way.
यदि हामी उहाँको नजिक हुन चाहन्छौँ भने हामी उहाँको नजिक हुन सक्छौँ, किनभने उहाँले हाम्रो निम्ति बाटो तयार पारिदिनु भएको छ।
For He is our peace, who hath made both one and hath broken down the middle wall of partition between us.
किनकि उहाँमा हाम्रा मेलमिलाप हुनुहुन्छ। उहाँले दुवैलाई एक बनाउनु भयो र बीचको अलग पार्ने भित्ता चाहिँ भत्काइदिनु भयो।
Do you see in Isaiah, God says that your walls are continually before me.
के हजुरले याद गर्नुभयो? यशायामा हामी पढेका थियौँ, तिम्रो पर्खालहरू निरन्तर मेरो सामुन्ने छन् भनेर लेखिएको थियो।
We just read that Jesus has taken away the wall of partition.
भर्खरै हामीले अर्को पनि के पढ्यौँ भने चाहिँ येशू ख्रीष्टले चाहिँ हाम्रो निम्ति त्यो पर्खालहरू चाहिँ भत्काइदिनु भएको छ। हालेलुया।
Hallelujah. That is what I want you to see today, that someone in their personality, they're going to give an excuse why they don't have intimacy with God, but you can.
कसैले भन्न सक्ला आफ्नो व्यक्तित्वमा चाहिँ परमेश्वरको नजिक जान सकिरहेको छैन, तर त्यो हामी चाहिँ नजिक जान सक्छौँ प्रियहरू, परमेश्वरको अगाडि हामी जान सक्छौँ।
We can, and you do. I would say that you already do. I don't know your personal life, but I'm so excited about the blood of Jesus Christ.
हजुरको व्यक्तिगत जीवन मलाई थाहा छैन, तर तपाईँ गर्दै हुनुहुन्छ र येशू ख्रीष्टको रगतद्वारा चाहिँ त्यो सम्भव छ।
Face to face, you are before God face to face.
तपाईँ परमेश्वरको अगाडि हुनुहुन्छ, तपाईँ परमेश्वरको आमुन्ने सामुन्ने हुनुहुन्छ।
You have a strong vertical relationship with your Lord and Savior.
अनि तपाईँ र मेरो परमेश्वरसँगको ठाडो सम्बन्ध, सिधा सम्बन्ध छ प्रियहरू।
In Greater Grace, do you know what it's called when someone dies and goes home to heaven?
महान ग्रेटर ग्रेसमा चाहिँ कोही विश्वासी बित्यो र परमेश्वरको महान घरमा गयो भने के भनिन्छ थाहा छ?
We call it a face-to-face service.
अनि त्यसलाई चाहिँ हामी भनेछौँ आमुन्ने सामुन्नेको सङ्गति भनेर भन्ने गर्दछौँ।
So if that's going to happen when we die and we come before the Lord, why don't we live before Him face-to-face now?
अनि यदि हामी कोही गइ बितिहाल्यौँ भने पनि किन हामी परमेश्वरको अगाडि आमुन्ने सामुन्ने हुनको लागि चाहिँ नजाने, हतार नगर्ने?
Today, this month, this year, you can grow closer to the Lord Jesus Christ.
यो समयमा अहिले यही महिनामा चाहिँ, अझ अहिलेको समयमा चाहिँ तपाईँ र म चाहिँ परमेश्वरको नजिक, झन् नजिक चाहिँ हामी जान सक्छौँ प्रियहरू।
Okay, so we're in verse 16 of Ephesians chapter 2.
अनि हामी 16 पदलाई पनि हामी हेर्नेछौँ, 2 अध्यायको 16 पदलाई।
Whatever reason, please hear me, whatever reason you may have to not be close to God, verse 16,
कुनै पनि जेसुकै कारण हुनसक्छ जसले तपाईँलाई परमेश्वरको र मलाई परमेश्वरको नजिक जान रोकिरहेको हुनसक्छ भने 16 पद चाहिँ हामी हेर्न सक्छौँ।
and that he might reconcile both unto God in one body by the cross,
अनि क्रुसद्वारा एउटा शरीरमा दुवैलाई परमेश्वरसँग मिलाप गराउनका निम्ति उहाँले शत्रुतालाई त्यस क्रुसद्वारा नाश गर्नुभयो।
having slain the enmity thereby.
उहाँले शत्रुतालाई त्यस क्रुसद्वारा नाश गर्नुभयो।
That means if you have a reason, Pastor Norm, this is why I'm not close to Jesus, God has already taken that out of the way.
यदि हजुरले भन्नुहुन्छ भने पास्टर नो, म त यो कारणले गर्दा, यही कारणले गर्दा परमेश्वरको नजिक जान सकिरहेको छैन भनेर हजुरले भन्दै हुनुहुन्छ भने त्यसलाई परमेश्वरले चाहिँ क्रुसमा चाहिँ सबै कुराहरू चाहिँ उहाँले सिद्ध्याउनु भएको छ। हालेलुया।
Hallelujah. It's already gone. So it's up to you.
यो पहिल्यै सिद्धाइसकेको छ, त्यस कारणले गर्दा अब यो कुरा चाहिँ तपाईँ र मसँग सम्बन्धित कुराहरू छ।
Yeah. Continue to grow in the grace and the knowledge of the Lord Jesus Christ.
त्यस कारणले गर्दा अनुग्रह र उहाँको परमेश्वरको वचनको ज्ञानमा चाहिँ वृद्धि हुँदै जाऊ।
Okay. In verse 18, for through him we both have access by one Spirit unto the Father.
18 पदमा यसरी लेखेको छ, किनकि उहाँद्वारा नै हामीहरू दुवै एउटै आत्माद्वारा पिता कहाँ पुग्न पाउँछौँ।
I love these words in this language.
अनि मलाई यो वचन र यो भाषा चाहिँ एकदम मनपर्छ।
I'm an American, and someone may use the word foreigner.
उहाँ चाहिँ अमेरिकन हुनुहुन्छ, सायद कतिजनाले चाहिँ उहाँलाई विदेशी भनेर पनि शब्द प्रयोग गर्न सक्नुहुन्छ।
But when I come to Nepal, my friends, I don't feel like a foreigner. I feel loved. I feel like one of your family.
तर जब उहाँ नेपालमा आउनुहुन्छ, उहाँले के महसुस गर्नुहुन्छ भने म यहीँको हो भनेर उहाँले महसुस गर्नुहुन्छ। उहाँलाई धेरै मानिसहरूले स्वागत गर्ने गर्दछन्।
This is the same thing with you and God. Look at verse 19.
अनि यो तपाईँ र मेरो निम्ति पनि हो। परमेश्वरमा हामी त्यस्तै कुराहरू हामी महसुस गर्न सक्छौँ। 19 पदमा हामी हेऱ्यौँ भने
Now, therefore, you are no more strangers and foreigners,
19 पदमा यसरी लेखेको छ, यसकारण अब उसो तिमीहरू पराई र परदेशीहरू होइनौ,
but fellow citizens with the saints and of the household of God.
तर पवित्र जनहरूसँग सङ्गी नागरिकहरू हौ र परमेश्वरका घरानाहरू हौ। हालेलुया।
Okay. All right.
You are very good listeners. I'd like to continue with the word. Let's go to Jeremiah chapter 17.
हजुरहरू एकदम राम्रो सुन्दै हुनुहुन्छ अनि म अझै अगाडि बढ्नेछु। यर्मिया 17 अध्यायमा हामी हेर्नेछौँ।
I love the Word of God. This is what delivers me.
अनि मलाई परमेश्वरको वचन मनपर्छ किनकि यसले मलाई उद्धार गर्दछ।
When I was a young person in high school, I was not a good person.
जब उहाँ चाहिँ कलेजमा अथवा 11-12 पढ्दाखेरि चाहिँ स्कुलमा हुनुहुन्थ्यो अनि उहाँ चाहिँ राम्रो मान्छे चाहिँ हुनुहुन्थेन।
I'm still not a very good person.
उहाँ अझै पनि राम्रो असल मान्छे चाहिँ हुनुहुँदैन।
But I'm a born-again Christian being delivered by the Word of God, and I'm going to live face to face with my Savior.
तर म चाहिँ नयाँ गरी जन्मिएको येशू ख्रीष्टको विश्वासी हुँ र म परमेश्वरको वचनद्वारा चाहिँ छुटकारा पाएको भएर जिउने गर्दछु।
Now, all we have to do is cooperate with Him.
hallelujah.
He wants to have a close relationship with you. We say, yes, Lord, yes, Lord, draw me.
हामीले गर्नुपर्ने एउटै कुरा भनेको के हो भन्दाखेरि हामी परमेश्वरसँग सहकार्य गर्न सक्छौँ र हामी उहाँको आज्ञाहरू पालन गरेर हो प्रभु हो प्रभु भन्दै हामी उहाँसँगै बढ्न सक्छौँ।
Okay, now, God has broken down all the emotional walls.
परमेश्वरले सबै त्यो भावनाका पर्खालहरू चाहिँ भत्काइदिनु भएको छ।
All right? Now, we're human, so the Word of God is high, and I have to come up and meet the Word of God.
परमेश्वरको वचन उच्चमा छ र म त्यो स्थानमा पुग्नको लागि म पनि उच्च स्थानमा जानुपर्दछ।
And I do not mean to be hyper-spiritual. I'm speaking the truth.
मैले चाहिँ एकदमै अति आत्मिक हुनु भनेर भन्न खोजेको होइन कि मैले सत्यताको कुरा गरिराखेको।
But the Word of God is what quickens me. And that if I have a little emotional wall today, we're human, I believe that the Lord will take it away and He will clear it away.
हामी पनि एउटा मानिस हौँ र हामीसँग पनि भावनाहरू छ, तर परमेश्वरको वचनले चाहिँ हामीलाई त्यो स्थानबाट त्यो पर्खालहरूमा विजय पाउनलाई सहायता गर्दछ।
So in verse 9, the Lord is just saying that our heart is deceitful and desperately wicked. Who can know it? And so we don't know our own heart.
हामीलाई आफ्नै हृदयको बारेमा पनि हामीलाई थाहा हुँदैन धेरैपल्ट, होइन? किनभने यर्मिया 17:9 पदले भन्दछ हाम्रो हृदय चाहिँ छली हुन्छ र दुष्ट हुन्छ भनेर बताइएको छ।
And I'm preaching to the choir because you're here listening to the message and you're after God.
अनि हजुरले वचन सुन्दै हुनुहुन्छ अनि तपाईँ परमेश्वरको हृदयको अनुसार जाँदै हुनुहुन्छ।
In verse 10, I, the Lord, search the heart and I try the reins.
अनि परमेश्वरको वचनको यर्मिया 17:10 भन्दछ परमेश्वरले हाम्रो हृदय तलास गर्नुहुन्छ अनि उहाँले अन्तस्करणलाई जाँच्नुहुन्छ भनेर लेखिएको छ।
That word reins speaks about our emotions and our feelings.
अनि त्यो अन्तस्करण भन्ने शब्दले चाहिँ हाम्रो भित्री भावनाहरूको बारेमा जनाउने गर्दछ।
In the Hebrew word for reins is kiljah.
अनि त्यो भावनाको बारेमा हिब्रू भाषामा शब्द छ किल्जा भन्ने शब्द।
And I'll spell this Hebrew word for reins. It's K-I-L
अनि यसको स्पेलिङ हुने गर्दछ
Y-A-H.
KILYAH।
And this speaks that our emotions has two parts.
अनि यसले के बताउँदछ भने मानिसको भावनाको चाहिँ दुईवटा भागहरू हुन्छ भनेर बताउने गर्दछ।
Okay. For time, I'm going to explain it. The left emotion is the one of temporal values and security of our flesh.
अनि यो दुई भागमध्येमा एउटा भाग चाहिँ के अरे बायाँपट्टिको भावना भन्ने गर्दछ, जसले चाहिँ के जनाउँछ भने चाहिँ हाम्रा मूल्य मान्यताहरू र हाम्रो सुरक्षा, होइन, हाम्रो शरीरको मूल्य मान्यता र सुरक्षाको बारेमा चाहिँ जुन क्षणिक छ नि त्यो कुराहरू जनाउने गर्दछ।
So I have to realize in the left emotion, the human spirit may not be functioning.
अनि म यो कुरा भन्न चाहन्छु, जस्तै त्यो बायाँ भावनाले चाहिँ सायद मानिसको त्यो जुन क्षणिक कुराहरू जनाउने गर्दछ।
This emotion is troubled most of the time, and it lets negativity rule their mind.
अनि यो धेरै धेरै समय चाहिँ यो चाहिँ एकदमै नकारात्मक कुराहरूले चाहिँ डोर्याइने गर्दछ भन्ने चाहिँ, अनि यो चाहिँ धेरै समय चाहिँ नकारात्मक कुराहरूले चाहिँ डोर्याइने गर्दछ।
Okay. The right emotion is the one that's connected to the human spirit.
अनि दायाँपट्टिको भावना चाहिँ मानिसको आत्मासँग गाँसिएको हुन्छ।
As you've been taught, the human spirit is the only place where God communes with man.
मानिसको आत्मा नै त्यो ठाउँ हो जहाँ परमेश्वर चाहिँ मानिससँग चाहिँ सञ्चार गर्नुहुन्छ, मानिससँग चाहिँ सम्बन्ध राख्नुहुन्छ।
This right emotion represents spiritual capacity, and it will just give you joy, and you will want to serve God, and you'll want to get to know Him.
अनि यो दायाँ भावना भन्नाले चाहिँ हाम्रो आत्मिक क्षमता हो जसले चाहिँ परमेश्वरको सेवा गर्नलाई, विजय गर्नलाई चाहिँ हामीलाई डोर्याउने गर्दछ।
It's in the right emotion that we experience victory and courage and peace.
अनि दायाँ भावना नै त्यो ठाउँ हो जहाँ चाहिँ हामी चाहिँ विजय महसुस गर्न सक्छौँ, साहस महसुस गर्न सक्छौँ र आनन्द र शान्ति चाहिँ हामी महसुस गर्न सक्छौँ।
And we experience joy, which is our strength.
अनि आनन्द नै हाम्रो बल हो भनेर लेखिएको छ होइन वचनमा।
Okay, so I'm finishing, I'm back to Jeremiah 17:10. Let's finish the verse.
अनि अब हामी यो पदलाई अन्त्य गर्नेछौँ। अनि यर्मिया 17:10,
So the Lord tries our reins. He tries our emotions to see where we're at.
अनि हाम्रो अन्तस्करण चाहिँ परमेश्वरले जाँच्नुहुन्छ र उहाँले थाहा छ हामीसँग भित्र के छ, के के छ भनेर।
Even to give every man according to his ways and according to the fruit of his doings.
हरेक मानिसलाई त्यसका चालहरू अनुसार र त्यसका कामहरूको फल अनुसार प्रतिफल दिनलाई।
So, I'm going to be bringing this to a close.
अब म हजुरहरूलाई यो खण्डहरू, अब यो वचन चाहिँ म अन्त्य गर्न जाँदैछु।
So I think that you know that I cannot accomplish this. It is a work of God.
अनि म आफै चाहिँ यो पुरा गर्न सक्दिनँ किनकि यो परमेश्वरको काम हो।
In the Song of Solomon, chapter 1 and verse 4, it says that God draws us to himself by his great love.
अनि श्रेष्ठ गीत 1:4 भन्दछ, उहाँले हामीलाई, परमेश्वरले नै हामीलाई उहाँको नजिक तान्नुहुन्छ।
How about let God love you by allowing him to draw you, giving you the desire to run after him?
यो परमेश्वरलाई तपाईँलाई प्रेम गर्न दिनुहोस्, उहाँले तपाईँलाई तान्न दिनुहोस् र उहाँले तपाईँलाई चाहिँ उहाँलाई तपाईँसँग पछि पछि लाग्नलाई दिनुहोस्।
How about if someone told you that God is outside the door on the street, would you run after him to see him?
यदि कसैले तपाईँलाई भन्यो के परमेश्वर बाहिर हुनुहुन्छ, बाटोमा हुनुहुन्छ भनेर भन्यो भने के तपाईँ दगुरेर एकदमै उहाँलाई भेट्नको लागि चाहिँ आतुर हुनुहुन्छ?
He says, run after me.
अनि उहाँले भन्दै हुनुहुन्छ मेरो पछि लाग, दगुर,
Run after me and come and tell me about the secrets of your heart.
अनि म मेरो पछि लाग, म कहाँ आऊ र आफ्नो हृदयका गहिरा गहिरा कुराहरू बताऊ।
When you do this, it will bring you contentment.
जब तपाईँ र मैले यो गर्छौँ, उहाँको अगाडि लिएर आउँछौँ नि प्रियहरू, अनि त्यसले चाहिँ हामीलाई सन्तुष्टि दिने गर्दछ।
Okay, so in closing, right in Jeremiah 17, let's go to verse 14.
अब यर्मिया 17:10 पददेखि चाहिँ हामी 14 पदमा जानेछौँ।
He says, Jeremiah says, heal me, O Lord, and I shall be healed.
हे परमप्रभु, मलाई निको पार्नुहोस् र म निको हुनेछु,
Save me, and I shall be saved, for thou art my praise.
मलाई बचाउनुहोस् र म बचाइनेछु, किनकि तपाईँ चाहिँ मेरो प्रशंसा हुनुहुन्छ।
How about this classic verse in Luke chapter 4, verse 18, that Jesus was sent to the earth to heal the brokenhearted.
अनि यो लुका 8:14, लुक 8:14, राइट?
Luke 4:18.
लुका 4:8 त्यो जुन पदले बताए अनुसार चाहिँ येशू ख्रिस्टले बताउनु भएको छ नि, एकचोटि हेरौँ न के लेखेको छ है। Let me see the verse.
Yeah.
लुका 4:18 यसरी लेखिएको छ। जस्तै हामीले पहिला पनि पढेका थियौँ होइन, कैदीहरूलाई निको पार्ने अनि मन भाँचिएकाहरूलाई निको पार्ने।
Wow. I have experienced this visit that you are being healed, you are growing closer to God. So I look forward to visiting you again and really having sweet fellowship.
अनि यो भेटघाट जुन मैले भ्रमण गरेँ तपाईँहरूको माझमा, अनि यसले मलाई के महसुस गरायो भने तपाईँहरू पनि निको हुँदै हुनुहुन्छ, परमेश्वर तपाईँलाई बचाउनु भएको छ र अर्को पटक म फेरि पनि आउनको लागि आशा गर्दछु।
What we're talking about today is something that's not fast.
अनि हामीले जे कुराहरू सिक्यौँ आज त्यो चाहिँ अचानक हुने कुराहरू चाहिँ होइन।
It's not like instant coffee, where we have instant.
अनि यो चाहिँ भर्खरै तत्कालै हुने कफी जस्तो पनि होइन, चाउचाउ जस्तो।
What we're talking about is a lifelong process for the rest of your life that God wants you to be close to Him.
अनि यो चाहिँ हाम्रो जीवन पर्यन्त चल्ने कुराहरू हो होइन। परमेश्वरले हामीलाई हाम्रो जीवनभरि नै उहाँसँग अझ नजिक अझ नजिक गएको उहाँ चाहनुहुन्छ।
All right, so I want us to meet God in His reality, not my reality.
अनि म परमेश्वरलाई उहाँको वास्तविकतामा भेट्न चाहन्छु, मेरो वास्तविकतामा होइन, मेरो संसारमा होइन।
This is life transforming. This changes my life.
अनि यो चाहिँ जीवन परिवर्तनको कुराहरू हो। अनि यसले चाहिँ मेरो जीवनलाई चाहिँ परिवर्तन गरिराखेको छ।
God wants to hear really what I'm thinking.
परमेश्वरले मैले जे महसुस गरिराखेको छु नि त्यो सुन्न चाहनुहुन्छ।
If I'm thinking that I'm depressed and I have a problem and I pray and I'm praising and I'm saying, God, I'm on the mountain, everything is good, He doesn't like that.
अनि यदि म आफूले आफूलाई चाहिँ एकदमै निराश महसुस गरिरहेको छु अनि म परमेश्वरको अगाडि आएर ओ परमेश्वर म पर्वतमा छु, म एकदम आनन्दमा छु भनेर म भन्छु भने चाहिँ परमेश्वरले त्यस्तो भएको चाहनु हुँदैन।
He wants a relationship where you can be honest and say, God, I'm struggling. I'm having a hard time. Help me, God.
परमेश्वर यस्तो सम्बन्ध चाहनुहुन्छ जहाँ तपाईँ र म चाहिँ परमेश्वरको अगाडि आएर इमान्दारितापूर्वक भन्न सक्नुहुन्छ, प्रभु म सङ्घर्ष गरिराखेको छु, मेरो जीवनमा यो यो समस्याहरू छ भनेर खुलस्त रूपमा इमान्दारिताको सम्बन्ध चाहिँ परमेश्वर चाहनुहुन्छ।
So this is my last verse in Jeremiah 9, verse 23.
अनि आजको वचनको चाहिँ यो मेरो अन्तिम पद हो, जेरेमाया 9, यर्मिया 9 अध्यायमा अनि 23 पदमा।
9:23. And I want to encourage you, God is so real. He's right here in the room, and the Holy Spirit is living right in your heart.
अनि म हजुरलाई यो उत्साह दिन चाहन्छु, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर हाम्रो माझमा हुनुहुन्छ, पवित्र आत्मा तपाईँ र म भित्र काम गर्दै हुनुहुन्छ।
Thus saith the Lord, let not the wise man glory in his wisdom,
परमप्रभु यसो भन्नुहुन्छ, पर बुद्धिमानले आफ्नो बुद्धिमा गर्व नगरोस्,
neither let the mighty man glory in his might.
न शक्तिमानले आफ्नो शक्तिमा गर्व गरोस्,
Let not the rich man glory in his riches.
न धनवानले आफ्नो धनमा गर्व गरोस्।
But let him that glorieth glory in this, that he understandeth and he knoweth me,
तर जसले गर्व गर्दछ उसले मलाई, म नै परमप्रभु म नै हुँ, म नै पृथ्वीमा करुणा, न्याय र धार्मिकताको काम गर्छु।
that I am the Lord which exercise loving kindness and judgment and righteousness in the earth.
अनि म नै पृथ्वीमा करुणा, न्याय र धार्मिकताको काम गर्छु
For in these things I delight, saith the Lord.
भनी बुझेको र चिनेकोमा गर्व गरोस्, किनकि यी कुराहरूमा म प्रसन्न हुन्छु, परमप्रभु भन्नुहुन्छ। हालेलुया।
Hallelujah. So, this is my personal opinion, but I think God delights in you.
यो चाहिँ मेरो व्यक्तिगत सोच पनि हुनसक्छ, तर परमेश्वर तपाईँसँग प्रसन्न हुनुहुन्छ।
He delights in your walk of faith.
अनि परमेश्वर तपाईँको विश्वासको हिँडाइसँग चाहिँ प्रसन्न हुनुहुन्छ।
So please keep going, keep going, and never give up.
अनि त्यसै कारणले गर्दा निरन्तर रूपमा उहाँसँग हिँड्नुहोस् र कहिले पनि नछोड्नुहोस्, नत्याग्नुहोस्।
God is great.
परमेश्वर महान हुनुहुन्छ।
And He desires that you become closer to Him.
अनि उहाँ तपाईँ र म परमेश्वरको नजिक गएको परमेश्वर चाहनुहुन्छ।
And so I would just like to give an altar call, an opportunity, if there's someone here that doesn't know Jesus as their Lord and Savior.
अनि म हजुरहरूमध्ये कोही हुनुहुन्छ जसले अहिलेसम्म येशू ख्रीष्टलाई चिन्नु भएको छैन भने अहिलेको यो समयमा म हजुरहरूलाई निमन्त्रणा दिन चाहन्छु, उहाँलाई स्वीकार गर्नलाई र उहाँलाई विश्वास गर्नलाई कोही हुनुहुन्छ भने म हजुरहरूलाई निमन्त्रणा दिन चाहन्छु।
If we bow our heads and close our eyes, please.
हाम्रो शिर झुकाउँ र हामी हाम्रो प्रार्थनामा जाउँ।
If you are here today and you are lost without a Savior, यदि हजुर यहाँ हुनुहुन्छ र हजुरले अहिलेसम्म मुक्तिदाता भनेर नाउँ सुन्नु भएको छैन, हजुरले मुक्तिदाता भनेर कुनै पनि व्यक्तिलाई थाहा पाउनु भएको छैन भने
simply pray in your heart, dear God, I am a sinner. I am sorry for my sin.
यदि हजुरले येशू ख्रीष्टलाई अहिलेसम्म चिन्नु भएको छैन भने यसरी प्रार्थना गर्नुहोस् मन मनमा, प्रभु म एक पापी हुँ,
Would you wash away my sin by the blood of your Son, Jesus?
के तपाईँले आफ्नो पुत्रको रगत, पुत्र येशू ख्रीष्टको रगतद्वारा मेरो पाप धोइदिन सक्नुहुन्छ?
And I invite you in my heart to start a brand new life now,
मेरो जीवनमा आउनुहोस् र मलाई नयाँ बनाउनुहोस्,
because I need you, Jesus.
किनभने मलाई येशू तपाईँको खाँचो छ।
We pray in Jesus' name.
हामी येशूको नाममा प्रार्थना गर्छौँ, आमेन।
Amen. If you keep our eyes closed, and if you pray that prayer, would you raise your hand, please?
यदि कसैले यो प्रार्थना गर्नुभयो भने, कसैले आफ्नो येशू ख्रीष्टलाई आफ्नो व्यक्तिगत प्रभु र मुक्तिदाता भनेर ग्रहण गर्नुभयो भने हजुरले आफ्नो हात उठाउन सक्नुहुन्छ।
If you, yes. Very good. It's okay if you don't want to, but be sure to tell someone that you did that today.
यदि हजुरले कहिले पनि अहिले गर्नु चाहनु हुँदैन भने पनि केही छैन, अर्को पटक हजुरले कोही व्यक्तिसँग कुरा गर्न सक्नुहुन्छ।
In Jesus' name, amen.
येशूको नाममा आमेन। Thank you, pastor. तयारी गरिदिने। भइसक्यो? भइसक्यो तयारी?
Okay, thank you Pastor No for amazing message. अद्भुत थिएन र? थियो नि होइन? परमेश्वरको महानताको विषयमा अनि उहाँ हामीलाई नजिक बनाउनको निम्ति होइन उहाँ चाहिँ कलवरी क्रुसमा जानुभयो होइन, उहाँले बताउँदै हुनुहुन्थ्यो। अनि पास्टर स्यालरले एकचोटि काठमाडौँको कन्फरेन्समा उहाँले बताउँदै हुनुहुन्थ्यो, हामी चाहिँ परमेश्वरको निम्ति नजिक जानको निम्ति हामी मात्रै एक पाइला चालौँ अरे होइन, हामीले एक पाइला चाल्यौँ भने उहाँले हाम्रो निम्ति 10 पाइला चाल्नुहुन्छ अरे होइन। अनि यो चाहिँ अद्भुत कुरा हो कि हामी परमेश्वरको नजिक जान सक्छौँ अनि त्यसको प्रबन्ध पनि होइन परमेश्वरले नै हाम्रो निम्ति गर्नुभएको छ। प्रभुलाई धन्यवाद भएको होस्। र यस समय हामीले अघि नै पनि सुन्यौँ पास्टर नौ जो अब आउने फ्राइडे मर्निङ राइट, उहाँ चाहिँ शुक्रबार, अब आउने शुक्रबार चाहिँ उहाँ फेरि अमेरिका फर्किँदै हुनुहुन्छ र हामी उहाँलाई यतिको समय लगभग 1.5 महिनासम्म हामीसँग रहनुभयो अनि हामी उहाँलाई केही सम्मान स्वरूप हामी केही कुराहरू गर्नेछौँ। र राजकुमार दाइ भित्र छ त्यो उसको। ओके, एकचोटि हामी पास्टर नौको निम्ति एकदम जोरदार ताली बजाइदिउँ न। ओके, यो एउटा सानो कुरा हो होइन, एउटा 60 वर्षभन्दा माथिको व्यक्ति होइन यति टाढाबाट लगभग 7-8 हजार किलोमिटर I think होइन, लगभग त्यति टाढाबाट चाहिँ हामीलाई उत्साह दिनको निम्ति अनि हामीलाई प्रेम गरेर पोखराप्रति उहाँको होइन जुन हृदय छ अनि उहाँ यसरी आउनुभयो। अनि यो चाहिँ हाम्रो निम्ति अत्यन्तै अद्भुत कुरा थियो र जुन कुराले हामीलाई अत्यन्तै उत्साहित गराएको थियो। हामी भर्खरको यङ छौँ होइन, हाम्रो अगुवाहरू पनि सबैजना भर्खरको यङहरू हुनुहुन्छ, तर एउटा होइन 60 वर्षभन्दा माथिको व्यक्ति आएर यति टाढाबाट होइन उहाँ आएर अनि यसरी प्रभुको सेवा गर्नको निम्ति हामीलाई उत्साह दिनको निम्ति उहाँले जुन समयहरू होइन उहाँले छुट्याउनु भयो, अनि विशेष हामी पास्टर नौमलाई धन्यवाद दिन चाहन्छौँ। अनि बिचमा होइन हामी एकदमै सेलाउँदाखेरि पनि उहाँले हप्तामा होइन हप्ताको बिचमा पनि जाउँ सुसमाचार प्रचार गर्नको निम्ति हामी जवान मान्छेहरू सेलाउँदै थियौँ अनि उहाँले हामीलाई होइन बिचबिचमा डोर्याउनुहुन्थ्यो, जाउँ सुसमाचार प्रचार गर्नको निम्ति अनि उहाँले भन्नुहुन्थ्यो। अनि हामी एकदमै होइन अब केही समय हामी उहाँलाई मिस गर्नेछौँ अनि अत्यन्तै अद्भुत समय उहाँसँग हामीले यसरी पोखरामा बिताउन पायौँ।
र विशेष हामी परमेश्वरप्रति धन्यवादी छौँ होइन, पोखरालाई प्रेम गर्ने होइन, अमेरिका जस्तो सहरबाट पनि होइन एउटा व्यक्ति परमेश्वरले हाम्रो नेपालमा उहाँले पठाउनु भयो। विशेष परमेश्वरलाई धन्यवाद। त्यसपछि हाम्रो ग्रेटर ग्रेस चर्च बाल्टिमोरको निम्ति पनि त्यहाँको पास्टर स्यालर अनि त्यहाँको सिङ्गो मिसन टिम अनि त्यहाँको सम्पूर्ण लिडरहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ कि पास्टर नौमलाई यसरी पोखरामा हामीलाई उत्साह दिनको निम्ति उहाँहरूले पठाउनु भयो। र सँगै होइन पास्टर नौमको होइन उहाँको श्रीमती होइन उहाँले पनि आफू एक्लै भए तापनि आफ्नो श्रीमानलाई होइन उहाँले चाहिँ यसरी नेपालमा पठाउनु भयो होइन। अनि हामी उहाँलाई पनि धन्यवाद दिन चाहन्छौँ। एकचोटि हामी होइन परमेश्वरलाई, पास्टर नौमको के अरे होम बेस चर्च बाल्टिमोरलाई र उहाँको श्रीमतीलाई एकैचोटि हामी ताली बजाएर धन्यवाद दिउँ। साँच्चै नै होइन उहाँले जति कुराहरू हाम्रो बिचमा यी लगभग 1.5 महिनामा उहाँले गर्नुभयो अनि यसको निम्ति हामीले जति नै उहाँलाई सम्मान गरे तापनि होइन त्यो चाहिँ सायद पर्याप्त हुँदैन होला होइन। त्यसको इनाम चाहिँ परमेश्वरले स्वर्गमा उहाँको निम्ति होइन उहाँले राख्नुभएको छ परमेश्वरले। तर पनि हाम्रो मण्डलीको तर्फबाट अनि उहाँको जुन पोखरा मण्डलीप्रतिको हृदयको निम्ति हामी उहाँको उत्साहको निम्ति उहाँद्वारा हामी उत्साहित भयौँ र हामी होइन उहाँलाई उत्साह दिनको निम्ति अझै यही किसिमको जोस होइन उहाँमा अझै रहोस् भनेर चाहिँ हामी मण्डलीबाट केही सम्मान हामी गर्नेछौँ। र मेरो श्रीमतीज्यू अगाडि आउनुहुन्छ। ओके, अनि मेरो सासु ससुरा नै हुनुहुन्छ होइन, कता हुनुहुन्छ? आउनु भएन? ल बुवा आउनु, विष्णु बुवा आउनुहुन्छ अनि हाम्रो गीता आमा उहाँहरू दुईजना आउनुहुन्छ। र हाम्रो पास्टर नौमलाई उहाँहरूले चाहिँ यहाँनिर हामीले केही सम्मान स्वरूप केही सलहरू लिएर आएका छौँ अनि उहाँहरूले चाहिँ यो दिनुहुनेछ। माथि आउनु, यो ग्रिनमा छ नि तल निलोमा हुन्छ। Welcome pastor Naum. विशेष गरी उहाँ होइन जसरी हाम्रो पोखरा मण्डलीमा चाहिँ उहाँले जति पनि समय उहाँले व्यतीत गर्नुभयो, एक्लै यत्रो 1.5 महिनासम्म यहाँ जिउनको निम्ति गाह्रो छ नि त होइन, एक्लै होइन नेपाली भाषा बोल्ने मान्छेहरूको अगाडि एक्लै होटलमा बसिरहेछ होइन, उहाँको सम्मानको निम्ति चाहिँ हामी कुराहरू हामी गर्दैछौँ। हुन्छ, हाम्रो बुवाले उहाँलाई चाहिँ यो सल ओढाइदिनु हुनेछ, तपाईँहरूले ताली बजाउन सक्नुहुन्छ उहाँको निम्ति। ओके, ताली बजाउनुहोस्, ताली।
त्यो चाहिँ उहाँलाई हातमा मात्रै दिनु, उहाँको श्रीमतीको।
र हामीसँग अर्को पनि एउटा सल छ, यो चाहिँ उहाँको श्रीमतीको लागि हो। अनि जसरी उहाँले सपोर्ट गरेर उहाँले आफ्नो श्रीमानलाई यसरी पोखरामा पठाउनु भयो अनि उहाँको लागि सम्मानको निम्ति पनि। ओके, त्यसपछि हामीसँग अर्को एउटा मायाको चिन्ह पनि छ, यो चाहिँ हाम्रो एल्डर दाइले दिनुहोला, राजकुमार दाइले दिनुहोला। ओके, ताली बजाउन सक्नुहुन्छ उहाँले यो दिनुभएको छ। ओके, हामी साँच्चै नै धन्यवादी छौँ पास्टर नौमप्रति। Thank you pastor Naum.
Thank you. Thank you.
You want to say something?
Just thank you. Just to everybody. Wow.
5 minutes.
Yeah, just wow. I'm just thank you so much. I was not anticipating a gift or anything like this, but I experienced the love of Christ.
Hello, hello, hello. अनि यो
Yeah.
Hello hello, अनि हजुरहरूले दिएको सम्मानको लागि धन्यवाद। अनि यो साँच्चै नै यो ख्रिस्टको प्रेमबाट निर्देशित छ।
Yeah.
It's just your love towards me.
अनि हजुरको प्रेमले चाहिँ मलाई छोएको छ।
And I don't experience this outside of the church.
अनि यो चाहिँ मैले मण्डलीभन्दा बाहिर चाहिँ महसुस गर्न सक्दिनँ।
So just continue to bring your portion into the church.
अनि त्यस कारणले गर्दा हजुरले आफ्नो भाग चाहिँ मण्डलीमा लिएर आउनुहोस्।
And you receive the love that I'm receiving, and it'll just flow out of you.
अनि हजुरले फेरि दिनुहुन्छ, मैले दिन्छु, हजुरले ग्रहण गर्नुहुन्छ, मैले ग्रहण गर्छु, अनि मण्डलीबाट यो बहने गर्दछ।
And that's the heart of our Lord Jesus Christ.
अनि येशू ख्रीष्टको हृदय नै त्यही हो।
I really go back to the U.S. on Friday, and you'll be in my mind and my heart for prayer.
म अब यो उहाँ चाहिँ अब यो शुक्रबार जाँदै हुनुहुन्छ अब, तर हजुरहरू चाहिँ मेरो मन र हृदयमा चाहिँ हुनुहुन्छ।
Hallelujah, Parameshwar.
हामीसँग होइन, उहाँले इङ्ग्लिसमा बोले तापनि होइन, हामीलाई विभिन्न कक्षाहरूमा र विभिन्न सङ्गतिहरूमा हाम्रा अगुवाजनहरूले, पास्टरज्यूहरूले र उहाँहरूको विशेषहरूले पनि हामीलाई अत्यन्तै हेल्प गर्नुभयो अनुवाद गर्नको निम्ति, पास्टर जेम्सको निम्ति, अनि एल्डर राजकुमार दाईको निम्ति, हाम्रो शान्त भाउजूको निम्ति र दुर्गा भाउजूको निम्ति पनि हामी ताली बजाएर धन्यवाद। हामी यसको मतलब हामीले उहाँलाई सधैँको निम्ति बिदाई गरेका होइनौँ, होइन, हामीले उहाँलाई लोभ्याउँदैछौँ पोखराको निम्ति। ट्रान्सलेट गर्नु देखाइरहेको छैन, हामीले चाहिँ तपाईँलाई लोभ्याउँदैछौँ होइन। हामी फेरि पनि तपाईँलाई चाहन्छौँ पोखरामा र हाम्रो प्रार्थना यही नै छ। र सही भन्नुभयो, बुढाबुढी भएर आउनु सक्नुहुन्छ। ओके, हामी यस समय प्रभु भोजको भागमा हामी जानेछौँ। हजुर सबैजना यसको निम्ति तयारी भएर आउनुभएको छ भन्ने मैले आशा गर्दछु। र प्रभु भोज होइन, विशेष गरी यो चाहिँ प्रभुले जुन नयाँ करारमा आएपछि दुईवटा विधिहरू मण्डलीको निम्ति होइन उहाँले दिनुभएको छ। पहिला कुरो बप्तिस्मा र दोस्रो कुरा चाहिँ होइन प्रभु भोज। अनि यो दुवै कुरा चाहिँ होइन मुक्ति पाएको व्यक्तिहरूले होइन गर्ने गर्दछन्। अनि यो हामी उद्धार पाउनको निम्ति गर्दैनौँ, तर उद्धार पाएको व्यक्तिहरू चाहिँ यसमा सहभागी हुन सक्छन् है। हजुरहरू जतिजनाले येशू ख्रीष्टलाई आफ्नो व्यक्तिगत मुक्तिदाता र आफ्नो उद्धारकर्ताको रूपमा स्वीकार गर्नुभएको छ, तपाईँहरू सबैजना होइन ख्रीष्टको होइन शरीर होइन जुन भोजमा हामी छौँ यसमा तपाईँहरू सबैजना जसले येशू ख्रीष्टलाई आफ्नो व्यक्तिगत रूपमा स्वीकार गर्नुभएको छ, तपाईँहरू सहभागी हुन सक्नुहुन्छ। र यो विशेष गरी येशू ख्रीष्ट जो आजभन्दा 2000 वर्ष अगाडि कलवरी क्रुसमा तपाईँ र मेरो निम्ति मर्नुभयो, तपाईँ र मेरो निम्ति गाडिनुभयो र तपाईँ र मेरो निम्ति उहाँ पुनरुत्थान हुनुभयो। उहाँको तोडिएको शरीर, उहाँको बगाइएको रगतको सम्झना गर्नको निम्ति हामी यसलाई होइन हरेक महिना यसलाई चाहिँ हामीले लिने गर्दछौँ र तपाईँहरू सबैजना यसमा सहभागी हुन सक्नुहुन्छ। हाम्रो क्वायर टिमहरूले यहाँनिर गीत गाउनुहुनेछ। हामी सबैजना त्यतिन्जेलसम्म तयारी हुन सक्छौँ र तपाईँहरू सबैजना यसमा सहभागी भएर हामी सबैजना यसलाई लिएर आफ्नो ठाउँमा जानेछौँ र हामी यसलाई प्रार्थना साथ एकैसाथ हामी लिनेछौँ। हुन्छ, तपाईँहरू तयारीको निम्ति प्रार्थना गर्न सक्नुहुन्छ। पिता, हामी धन्यवाद दिन्छौँ यो सुन्दर दिनको निम्ति, जुन दिन तपाईँको सिद्धिएको कार्यले, तपाईँले बगाउनु भएको रगत, तपाईँको तोडिएको शरीरको कारणले गर्दाखेरि यो दिन सुन्दर हुनको निम्ति प्रभु सम्भव भयो। हामी हजुरलाई धन्यवाद दिन्छौँ र जुन कुरा तपाईँले क्रुसमा सिद्धाउनु भयो त्यसको सम्झनाको निम्ति हामीले यो कुराहरूलाई अभ्यास गरिरहेका छौँ। जुन कुरा तपाईँले आफ्नो चेलाहरूसँग र सुरुका मण्डलीहरूले पनि त्यहाँनिर उनीहरूले आफ्नो मण्डलीमा अभ्यास गरेका थिए। अनि प्रभु, यसलाई हामी तपाईँको सम्झनाको निम्ति तपाईँको तोडिएको शरीर र बगाइएको रगत हाम्रो निम्ति थियो भनेर सम्झनाको निम्ति हामी यसलाई गर्दैछौँ।
प्रभु, हामी हजुरलाई विशेष धन्यवाद दिन्छौँ तपाईँले सिद्धाउनु भएको कार्यको निम्ति।
पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो रोटी र यो जुसको निम्ति, जुन तपाईँको तोडिएको शरीर र बगाइएको रगतको सम्झनाको निम्ति हामीले यसलाई गर्दैछौँ। प्रभु, तपाईँ परमेश्वरले आशिष दिनुहोस्। प्रभु, अझै तपाईँको ज्ञानमा, तपाईँको अनुग्रहमा र तपाईँको कृपामा हामीलाई बढ्नको निम्ति र आजको सन्देशमा हामीले सुने जस्तै तपाईँको नजिक हुनको निम्ति हामीलाई सहायता गर्नुहोस् प्रभु। धन्यवाद छ येशू, धन्यवाद। सबै कुरामा तपाईँलाई चढाउँछौँ र हामी यसलाई लिनेछौँ। हाम्रो आशिषित पार्नुहोस् येशू प्रभुको नाममा।